एउटा श्रीमानले ढाँटेर अर्कोतिर श्रीमती राख्छ भने कसलाई रिस उठ्दैन हैन? अब गरिरहेको विश्वासमा विश्वासघात हुन्छ भने कसलाई रिस उठ्दैन हैन? एकदमै चित्त दुखाइ छ क्या मलाई उहाँसँग चाहिँ।
दुईटा फोटो फेसबुकमा हाल्दाखेरि अन्त बाबा यो को भनेर, बाबा यो को भनेर सोध्थ्यो यो, अनि को भने यो ग्रिन लुगा लाउने, अहिले पनि भन्छ ग्रिन लुगा लाउने भन्छ, अनि बाबाको छोरा हो भनेर भन्छ, अनि बाबाको छोरा अहिले पनि कहिले काहीँ चाहिँ बाबाको छोरो छ भन्छ उसले चाहिँ जिस्केर त्यो दुईवटा त्यो ग्रिन लुगा कपडा लगाएको त्यो होइन।
छोराहरूको फोटो हाल्नु भएको थियो। हजुर, अन्त फोटोहरू राख्दा सविताजीले चाहिँ प्रश्न गर्नु भएन को कहाँबाट किन राख्नुभयो भनेर?
त्यसरी मैले कसैको छोरीलाई पेट बोकाएर अलपत्र पारेर छोडिनँ बिहे गर्ने भनेर भन्दा पनि उसो भनेपछि
तपाईँले प्रतिमालाई छोडेर अनि सविताजीसँग बस्नु भएको रहेछ त, अनि प्रतिमा त रिसाइहाल्नुहुन्छ नि, उहाँलाई चित्त दुखिहाल्छ नि।
होइन यो होइन, यो कसले व्यवस्था गर्यो?
उहाँलाई चाहिँ व्यवस्था गरेपछि
व्यवस्था गर्यो भनेको खान नदिने, लाउन नदिने भन्नु होइन, त्यो होइन।
कति कति दिन पछाडि एक दिन जानुहुँदो रहेछ। दर्शकवृन्द नमस्ते। आज फेरि हाम्रो फ्रेममा हामीले दुईजना गेस्टहरूलाई निम्त्याएका छौँ। उहाँहरू त अब यहाँले देखिसक्नुभयो, चिनि पनि सक्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले एउटै फ्रेममा राख्नको लागि पनि निकै मेहनत गर्नु परेको थियो। उहाँहरू लगभग एउटै फ्रेममा हामी बस्दैनौँ, कुराकानी गर्दैनौँ भन्ने खालको पनि प्रतिक्रिया दिनुभएको थियो। अब सविताजीलाई पनि हरिजीले ढाँटेको विषयमा उहाँको पनि एकदमै चित्त दुखेको रहेछ र हरी सरले पनि खासै आँट गर्नुभएको थिएन सँगै बस्ने, र हामीले निकै प्रयास पछाडि उहाँहरू दुवैजनालाई एउटा फ्रेममा लिएर आएका छौँ। र उहाँहरूको विवादको विषयमा त सबैजना जानकार हुनुहुन्छ, मैले भनिराख्नै पर्दैन। चारवटा श्रीमती भनेर जुन काण्डहरू आइरहेछ यो विषयमा हरी सरले पनि बोल्नु भएको छ र सविताजीको पनि हामीले केही भोइसहरू लिइसकेका छौँ र एउटै फ्रेममा राखिसके पछाडि केही सम्बन्धित क्वेसनहरू गर्न चाहन्छु। दुवैजना स्वागत छ।
Thank you so much, नमस्कार।
हजुर सविताजी, अब निकै लामो चाहिँ हाम्रो प्रयासपछि यहाँलाई हामीले ल्याउन सफल भएका छौँ फ्रेममा होइन। खास किन त्यही कारण एउटै हरी सरले तपाईँलाई चाहिँ ढाँटेर विवाह गरेको भन्ने विषयमा चिन्ता, त्यसमा रिस उठेको हो कि के हो खास?
हेर्नुहोस् अब त्यो अब हैन अब एउटा श्रीमानले ढाँटेर अर्कोतिर श्रीमती राख्छ भने कसलाई रिस उठ्दैन हैन? अब गरिरहेको विश्वासमा विश्वासघात हुन्छ भने कसलाई रिस उठ्दैन हैन? एकदमै चित्त दुखाइ छ क्या मलाई उहाँसँग चाहिँ।
हजुर हरी सर के भन्नुहुन्छ तपाईँ?
जस्तो एउटा मैले अब भनिराख्न म ठान्दिनँ होइन, किनभने मैले के कारण प्रतिमा तामाङलाई मैले ल्याएको थिएँ, अब त्यो सबै भिडियोमा आइसकेको छ, कसरी उहाँ आउनुभयो त्यो पनि भनिसकेको छु, सविताको बारेमा भनिसकेको छु। अब एउटा कुरो चाहिँ जस्तो के हो, एउटा नभन्नु चाहिँ मेरो गल्ती हो। अब जस्तो नभनेर सवितालाई नभनिकन यो कुरालाई मैले ग्यापिङ गरेँ नि, जुन यो कुरा चाहिँ क्लियर गर्नुपर्ने थियो, यो कुरा गर्नु चाहिँ मेरो गल्ती भयो।
अब अर्को कुरा चाहिँ म हरी सरलाई नै सोध्न चाहन्छु हैन, तपाईँले सोध्नुहोस् नसोध्नुहोस्, सबैजना भन्छन् ए सवितालाई पनि थाहा थियो रे, अब उनीहरू दुईजना मिलेर रे। अब यहाँ म हरी सर स्वयं हुनुहुन्छ, हरी सरलाई सोध्नु त मलाई थाहा थियो प्रतिमा तामाङ छ भन्ने, तपाईँको त्यो दुईटा बच्चा छ भन्ने मलाई थाहा थियो कि थाहा थिएन, तपाईँ अहिले भनिदिनुहोस्।
थाहा छैन त्यो, मैले खासै भनेको थिइनँ, मैले क्रस गरिरहेको थिएँ, यो कुरालाई क्रस गरिरहेको थिएँ, किनभने अब फेसबुक स्ट्याटसतिर पनि मैले चाहिँ सविताको मेरो फोटो हुन्थ्यो, बाबुको हुन्थ्यो होइन, त्यो अब कमै थियो।
नभनिदिनुहोस्, थाहा छैन भनिरहनु हुन्छ।
एकपटक मैले हालेको थिएँ, जस्तो छ हालेको थिएँ होइन, छ पनि दुईवटा बाबु छ नि अहिले आएको, त्यो बाबु र अनिखेरि त्यो मिसेसको पनि मैले हालेको थिएँ। एकपल्ट तिहारको टाइम होला, एकपल्ट एउटा कहिले चाहिँ मैले फेसबुकमा हालेको थिएँ, अनि फेसबुकमा हाल्दाखेरि त्यो बरु सानो छोराले चाहिँ सोध्थ्यो, हाम्रो सविताको छोरो होइन, मेरो छोरो सानो बाबुले चाहिँ सोध्थ्यो, बाबा यो को हो भनेर सोध्थ्यो मैले होइन, दादाहरू यो
तपाईँले अर्को छोराहरूको फोटो हाल्नु भएको थियो।
दुईवटा फोटो फेसबुकमा हाल्दाखेरि अन्त बाबा यो को हो भनेर, बाबा यो को भनेर सोध्थ्यो यो, अनि को भने यो ग्रिन लुगा लाउने, अहिले पनि भन्छ ग्रिन लुगा लाउने भन्छ, अनि बाबाको छोरा हो भनेर भन्छ, अनि बाबाको छोरा अहिले पनि कहिले काहीँ चाहिँ बाबाको छोरो छ भन्छ उसले चाहिँ जिस्केर त्यो दुईवटा त्यो ग्रिन लुगा कपडा लगाएको त्यो होइन।
हजुर, अन्त फोटोहरू राख्दा सविताजीले चाहिँ प्रश्न गर्नु भएन को कहाँबाट किन राख्नुभयो भनेर?
त्यसरी
हेर्नुहोस् अब त्यस्तो फोटोहरूको कुरा गर्नुहुन्छ भने त उहाँको त अब कतिजनासँग फोटो हुन्छ, कतिजनासँग अब सोद्धा उहाँले श्रीमती त ढाँट्ने मान्छेले त्यो को भनेर कसरी भन्नुहुन्छ होइन? त्यति बेला पऱ्यो होला, डिस्कस पऱ्यो होला, तर उहाँले भन्नु अब आजसम्म भन्नुभएको चाहिँ मैले त्यो देखेर सरप्राइज भएको छु भन्दाखेरि उहाँको त फेसमा कतिजनासँगको फोटो होला होइन, यो को यो को यो को गरेर अन्त अब सवाल हुँदैन। हेर्नु पछि लागेर यो को यो को भनेर झगडा गर्ने कुरा हुँदैन। अब कतिपय बेलामा परे पनि होला कसैको फोटो राख्दा, अब त्यो कुरामा उहाँले ढाँट्नुभयो, उहाँले अब यो अब उहाँले त अब हजारवटा बहाना यो ऊ भनेर टार्ने हो नि त, उहाँले त अब भन्नु भएन, अहिलेसम्म श्रीमती त भन्नुभएको छैन नि, फोटो यही हो भन्नुहुन्छ त उहाँले।
फोटोको बारेमा सोध्नु चाहिँ भएको थियो तर उहाँले क्लियर भन्नु भएन तपाईँलाई।
अब होइन धेरैजनासँग राख्ने, अब फिल्म लाइनको कलाकारिताको भएपछि धेरैजनासँग राख्ने, यो बेलाको फोटो यहाँको फोटो भनेपछि कुरा सिद्धिएन, त्यही हो, त्यस्तो हुन्थ्यो कि।
त्यस्तो कुरामा अब धेरै डिस्कस गरेर बस्नु मलाई उचित जस्तो लाग्दैन कि त्यस्तो कुरामा चाहिँ होइन। अनि धेरै म त्यसरी टर्चर पनि दिन्न थिएँ क्या यो यस्तो यस्तो कुरामा त। अब घरायसी कुरामा यस्तो कुरा सानोतिनो कुरामै श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने यस्तो हुँदैन जस्तो लाग्थ्यो मलाई होइन।
हजुर
तर आज आफैलाई घात भएको छ त्यो, अब अहिले पो थाहा भयो त त्यस्तो कुराहरू होइन। अब त्यही कुराहरू हुन् के। अब नभए अब फिल्म लाइनको मान्छेको को कोसँग फोटो हुन्छ, कसो कसो सबैसँग यो तेरो को यो त्यो भन्ने त कुरा हुँदैन नि त, त्यस्तोहरू हो नि त।
हजुर हजुर। अब हरी सर, अब चाहिँ एउटा समस्या त आइसकेको छ र सबैमा जग जाहेर छ, यो कुरा सबैतिर उजागर पनि भइसकेको छ होइन। अब यसलाई विवादित बनाउने भन्दा पनि समाधान कसरी गर्ने भन्नेतिर जाने एउटा उपयुक्त बाटो हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ अब के गर्नुहुन्छ त? अब एउटै छतमुनि अब दुईवटा श्रीमती तिनवटा छोरालाई मिलाएर राख्ने सोच्नु भएको छ कि के छ? अब त्यो एकछिन तपाईँले रिसको आवेगमा होइन, अब तपाईँको श्रीमती प्रतिमाजीलाई पनि गाली त गर्नुभयो, तर अन्त त उहाँ जे भयो भने तपाईँको श्रीमती त हुनुहुन्छ, दुईवटा छोरा त छ र दुईवटा छोराको आमा पनि हो, कि त्यो एउटै छतमुनि बस्ने सम्भावना के कति छ, कस्तो सोच्नु भएको छ?
पहिला यही मिडिया मार्फत प्रतिमालाई नै मेरो प्रश्न होइन। अब यो मिडिया बाजी गरेर त्यो मिडियालाई नै अब मिडिया त होला जस्तो एक महिना पनि चल्ला, एक महिना कन्टेन्ट पनि चल्ला, एक महिना भाइरल पनि होला, एक महिना आउला, कसैले सहयोग पनि जुटाइदिएला, त्यसपछिको पाटो के हो मेरो पहिलो प्रश्न। अनि त्यसपछि के गर्ने हो होइन? आफन्तले पनि साथ दिलान्, आफन्त पनि मा चाहिँ दिदीले पनि साथ देला, फुपूले पनि साथ देला, सानीमाले पनि साथ देला, बाउले पनि साथ देलान्, आमाले पनि साथ देलान्, त्यो कहिलेसम्म होइन?
अनि अर्को कुरा म यो पनि जोड्न चाहेँ, सबैजनाले प्रश्न उठाइरहँदाखेरि होइन उसको होइन अब अहिले एक अब बच्चासहित लिएर आउनु भएको छ होइन, उहाँको आफन्तहरू यत्रो समयसम्म अब उहाँहरूको त ज्वाइँ हो नि त, हराउँदाखेरि यत्रो वर्षदेखि 8-10 वर्षदेखि लगभग 10 वर्षदेखि घरै नआउँदाखेरि उहाँहरूले किन इन्भेस्टिगेसन गर्नु भएन कि? यदि सही सत्य हुनुहुन्थ्यो भने उहाँहरूले इन्भेस्टिगेसन गर्न आउनुपर्ने नि त। उहाँहरूलाई खोजी नीति अहिलेसम्म भएन, अहिले आएर 81 भयो भन्ने त यो कुराहरू पनि एकदमै सुनियोजित भन्ने चाहिँ यहाँबाट पनि बुझिन्छ क्या। चाहे तपाईँहरू जेसुकै सोध्नुहोस् क्या, आफन्तहरू पनि त खोजी नीति गरेर ए यस्तो छ अरे भनेर भनौँ न, अब कहाँ गयो कसो गयो हुन्छ नि त आफ्नो मान्छेको पीडा। अहिले उहाँ आफन्तहरूलाई चिन्ता रहेछ, त्यति बेला किन भएन चिन्ता?
होइन, तर त्यसमा त अब प्रतिमाजीले पनि भन्नुभएको छ नि त, अब हरी सरले चाहिँ आश्वासन दिइरहने, बनाइदिन्छु होइन, एउटा विवाह दर्ता
सुन्नु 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 होइन, त्यो
होइन बिहा दर्ताको कुरा त होइन सम्पदाजी, म के भन्न चाहेँ भने हेर्नुहोस् गाउँघरको मान्छे
जन्म दर्ता सँगसँगै होइन, एउटा त्यो अलिकति अलिक गाउँघरको मान्छेहरू अलिकति त्यसमा त्यति चासो पनि राख्दैन, अलिकति वातावरणले पनि असर गर्छ होइन, कति थाहा पनि हुँदैन नि त त्यस्तो कुराहरूमा, त्यो चाहिँ परिवारलाई अलिक दोष नदिउँ होला।
होइन, त्यो कुरा म त्यो कुरा गर्न चाहेन होइन, त्यस्तो कुरा म गर्न चाहेन होइन।
हजुर
यो कुरा भन्न चाहेँ कि हरी सर त 10 वर्षदेखि मसँगै बस्नु भएको छ, मसँगै खाने, उहाँ त अब हप्तामा भनौँ न कहिलेकाहीँ ए अब एक दिन 15 दिनमा एक दिन हराउने, सधैँभरि श्रीमान आफू साथ नहुँदाखेरि त अब भनौँ न आज भोलिको कुरो त होइन नि त, यो 10-11 वर्ष भइसक्यो भन्दाखेरि पहिले यस्तो हुन्छ यो के हो भनेर त शङ्का हुन्छ, अब हुन्छ कानुनी प्रोसेस हुन्छ होइन। अहिले युट्युब आएपछि चाहिँ उहाँहरूले न्याय पाउने, अब त्यति बेला नपाउने भन्ने त हुँदैन थियो होला नि त। त्यति बेला त अझ भनौँ न त्यति बेलै खोजी हिँडेको भए त अहिले के भइसक्थ्यो होइन। भनौँ न सँगै मिलेर बसिन्थ्यो कि के हुन्थ्यो कसो हुन्थ्यो, त्यति बेलै छिनोफानो लाग्थ्यो नि त। बच्चा त्यत्रो भएर त्यत्रो त्यत्रो भइसकेपछि अहिले आएर चाहिँ न्याय पाउने, अनि त्यत्रो अगाडिसम्म चाहिँ उहाँ कहाँ जानुभएको थियो क्या? किनभने श्रीमानसँगै अब हुँदै नहुँदै महिनौ दिन हप्तौँ दिन हामी कति बाहिर जान्थ्यौँ, कति के गर्थ्यौँ, मलाई त ढाँट्नु भएको थियो। अब हामी त श्रीमान श्रीमती हौ, कति ठाउँमा त सँगै खुलेआम हिँडिरहेका हुन्थ्यो, त्यति बेला कहिले पनि कसैलाई पनि देखिएन कि। यो कुरा मलाई एकदमै अचम्म लाग्छ, मैले अहिलेसम्म फेस टु फेस देखेको छैन होइन, तर पनि मेरो ऊ भन्छन् होइन, अहिलेसम्म मैले न कहाँ देखेको छु उहाँलाई त मैले अहिलेसम्म देखेको छैन कि, त्यही युट्युबमा देखेको हो कि।
अझ यो कुरा यस्तो छ, यो एउटा कुरा यस्तो छ कि जस्तो यो कुरा आयो जस्तो मैले कुरा गर्दै थिएँ जस्तो, अनि त्यसपछि आफन्तले पनि एक महिना साथ दिलान्, 2 महिना साथ दिलान्, 3 महिना साथ दिलान्। युट्युबरले त कन्टेन्ट चलाउन्जेल साथ दिन्छ, मलाई राम्रो थाहा छ। त्यो गाईले दुध दिन्जेलसम्म चलाइन्छ त माइन्ड नगर्नुहोस् होइन, जब दुध दिन छोड्छ थारोमा गनिन्छ, त्यसपछि वास्ता गरिन्न। यो कुरा राम्रोसँग थाहा छ मलाई। अहिले जुन युट्युबरले भाँडो बनाउनु भएको छ, उहाँहरूले जुन ढङ्गले एउटा चाहिँ डमरू बजाएर नचाउनु भएको छ, त्यो चलुन्जेलसम्मको काण्ड हो होइन। ती कुराहरू मलाई राम्रोसँग थाहा छ। त्यस पछाडि कहाँ जाने होइन, त्यस पछाडि कहाँ जाने, त्यस पछाडि के गर्ने, आखिर हेर्नुपर्ने त मैले नै हो, पाल्नुपर्ने मैले नै हो, गर्नुपर्ने मैले नै हो भनेपछि यी खालका जुन वाद विवादले यी खालका सबै यो भाइरल कन्टेन्ट बनाएर दुनियाँ गरेर कसैको जिन्दगी बर्बाद गरेर होइन सबै कुराहरू। र अनिखेर तपाईँले न्यायको कुरा गर्नुभएको छ, न्यायको कुरा त्यो युट्युबरले न्याय दिने होइन, कानुनी निकाय छ, कानुनी पाटो छ होइन।
होइन सर, जस्तै 10 वर्षसम्म चाहिँ विवाह दर्ता नगराई बच्चाको चाहिँ जन्म दर्ता नगराई राखेको थियो, त्यो एउटा त अन्याय जस्तो पनि त देखियो नि।
यो यस्तो छ होइन, एउटा यस्तो छ, यो
तपाईँको एउटा कानुनी बाध्यताहरू पनि छन् होला, छैन त होइन?
कानुन होइन, जस्तो यो कानुनी पाटै छैन, कानुन बाटो नयाँ संहितामा हेर्नु होला, नयाँ संहितामा कोरिएका कुराहरू त्यसमा केही चाहिँ पाटाहरू छन्, त्यो पाटाहरूलाई पार गर्नुपर्छ, त्यो समस्यालाई झेल्नुपर्छ। पाउन त एक दिन नागरिक त पाउनै पर्छ, जस्तो यो देशको नागरिक भएर जन्मिसके पछाडि त्यो चाहिँ पाउनै पर्छ, त्यो अधिकारले पनि दिन्छ होइन। अनि बिहे गरेपछि बिहे दर्ता पनि पाउनै पर्छ। तर ती चाहिँ बुँदाहरू पार गर्ने, त्यो बुँदाहरू, त्यो समस्याहरू, त्यसलाई पार गरेर जानुपर्ने हुन्छ। ती पार गर्ने उसमा चाहिँ सवालमा चाहिँ हामी अल्झिएका थियौँ, अल्झिरहेको हो कि वास्तवमा भन्ने भने होइन। एकपल्ट सोध्नु भयो भने प्रतिमालाई सोध्नु भन्छ, एकपल्ट मैले ओडामा पनि गएको थिएँ, उसको दिमाग अर्कै टाइपको छ कि होइन, सोझी तामाङ नै।
त्यो तपाईँको कानुनी बाध्यताहरू छ, हामीले थाहा पाएका छौँ।
सुन्नुहोस् सुन्नुहोस् न, हो कानुन बाध्यता छ होइन त्यसमा, अब त्यो कुरा सबैले बुझ्छन् क्या, दर्शकले बुझ्ला, तपाईँले बुझ्नु होला। अनि जब एकपल्ट ओडामा गएको थिएँ, ओडामा झन् त्यो कुरालाई झन् सेक्रेट राखेर चाहिँ त्यहाँ कुरा गर्नु पर्थ्यो। बाहिर ओडामा थियो, सबैजना वडा अध्यक्ष पनि थियो, यता थियो। अनि के कुरा उसलाई चाहिँ पख्न है यहाँ यसो मिलाउनु पर्छ यता भनेपछि ल ल ल म नागरिकता सहित केही पनि चाहिएन भन्दै मलाई हात हालेर गालामा हात हालेर मान्छेको अगाडि के त्यसरी हिँड्यो, त्यो टाइपको मान्छे हो। अब सोझी मान्छे असाध्यै, अहिले पनि कमेन्टहरू आउँछन् असाध्यै असाध्यै सोझी। त्यो सोझी मान्छेको नम्बर लिनलाई मलाई युट्युबरसँग लिनु पऱ्यो होइन, किनभने मसँग त एउटै श्रीमतीको त नम्बर, अब आफ्नो श्रीमती एउटै नम्बर छ होइन, 9843 नम्बर छ होइन, त्यो नम्बर थियो मसँग। अब त्यसमा फोन अफ भइसके पछाडि यो फोन अफ भयो चाहिँ अब चाहिँ अफ भयो भनेर भन्दाखेरि युट्युबरले कुनमा नम्बरमा गर्नुभयो भने यो लास्टमा चाहिँ 53 छ भनेर भन्दाखेरि ए त्यो नम्बर चाहिँ यो नम्बरमा गर्नुहोस् न भनेर युट्युबरले दिन्छ मलाई। त्यो नम्बर विगत 4-5 वर्ष अगाडिदेखि चल्दो रहेछ होइन। पोहोर पनि त्यही नम्बरबाट एउटाले मलाई कल रेकर्ड देखायो होइन, कल रेकर्ड यो युट्युबर नै हो होइन, कल रेकर्ड देखायो, कुन नम्बर हो मलाई त्यो कुनबाट कल आएको देखाउ त भनेर भन्दाखेरि त्यो 9810 भन्ने नम्बरबाट आयो, त्यो नम्बर मलाई थाहा छैन, एक वर्ष अगाडि कल देखायो भनेपछि कति सोझी रहेछ कि, कति सिधा।
तपाईँले त थाहा नदिई नदिई अर्को विवाह गर्नु भएको रहेछ भने त्यो त सामान्य कुरा भइहाल्यो नि।
त्यो होइन सामान त्यसो भए त होइन, यसो नि त एउटा महिलाले एउटा होइन, अब यसो सामान त सुन्नुहोस्, अब त एउटा अब मैले त थाहा नदिई नदिई विवाह गरेको छु, अब थाहा नदिई नदिई अर्को लम्बर चाहिँ भुस्तिरै लिएर चाहिँ त्यो बेडमा मैले सुत्ने बेडमा सुत्न मिल्छ त उसो भए?
र एउटी महिला चाहिँ होइन, एउटा महिला चाहिँ दुःखै नभइकन त त्यसरी मिडियामा रुँदै कराउँदै त आउँदैन थियो होला नि सर।
यसको मेरो प्रश्न उसो त्यो भएर अब मैले अर्को ल्याइछु, अब उसलाई पनि त चाहियो भनेपछि त्यो चाहिँ अर्को बेडमा लिएर सुत्न मिल्छ त
तपाईँले पनि मिल्दैन र उहाँले पनि मिल्दैन
होइन? हो यो कुराहरू त्यस कारण होइन त्यो कुराहरू होइन।
होइन। त्यो फोनको कुरा त्यति ठुलो इस्युज भएन भन्नु खोजेको मैले।
तर एउटा कुरो अझै पनि नेपाली कल्चरमा हेर्नुहोस् न, नेपाली कल्चरमा अहिले छाप छाप त देख्यो नि त, अहिले सविता भट्टराई र हरी उदासी मेरो श्रीमती हो, म श्रीमान एउटा हो। अब यही ठाउँमा चाहिँ सविता भट्टराई र प्रतिमा तामाङ चाहिँ पुरुष, म चाहिँ केटी भएको भए दुईटा श्रीमान एउटा श्रीमती दिन्छ कल्चरले?
त्यो त कल्चरले त खास त केही पनि नदिने हो, त्यो एउटा महिलामाथिको हिंसा नै हो।
हो कल्चर होइन, कल्चर होइन, कल्चर दिन्छ क्या?
दुईटा महिलामाथि हिंसा त भइरहेको कुरा त यो त यो देखिरहेछ।
ल कानुनले भन्छ नि, कानुनले दुईटा श्रीमतीलाई मिलाएर राख हेर्न पर्छ, तेरै त पालन गर्नु पनि तैँले हो, पोषण गर्नु पनि हो, तैँले पनि हेर्न पर्छ भनेर कानुनले भन्यो।
यो पितृसत्तात्मक सोचले नै गरे हो गर्न त
मैले स्वीकार्नु पर्यो। अब एउटै श्रीमती तैँले दुईटा श्रीमती श्रीमान छ त बसिछस्, ल मिलेर बस, दुईटै श्रीमान छ, आज एक रात यो सुत, आज रात सोच्छ भनेर कानुनले भन्छ। यही कुराहरू क्या। त्यस कारणले जस्तुकै भने महिला पुरुषमा फरक नै छ हाम्रो मुलुकमा।
होइन। यो भनेको एउटा बनाएको नीति नियम हो, यो सदियौँदेखि चलिआएको होइन।
त्यस कारण होइन, होइन त्यो नीतिअनुसार नै चल्ने त हो।
अब यसलाई परिवर्तन हुन त धेरै समय नै लाग्छ, तर त्यो भन्दैमा गलत फाइदा पनि उठाउनु भएन नि त सर।
नीति परिवर्तन भनेर जतिसुकै परिवर्तन भए पनि अहिलेसम्म श्रीमतीले श्रीमानलाई पेट बोकाएको त चाहिँ छैन होला प्राकृतिक रूपमा हाम्रो कल्चरमा।
भनेपछि तपाईँलाई गर्व महसुस भइरहेछ कि क्या हो दुई दुईवटा विवाह गर्दा, दुईवटा होइन तिनवटा?
सुन्नुहोस्, होइन गर्व होइन, मलाई गर्व महसुस छ, किन भन्नु न, मैले कसैको छोरीलाई पेट बोकाएर अलपत्र पारेर छोडिनँ बिहे गर्ने होइन, मैले कसैको छोरीको चाहिँ पेट बोकाएर अलपत्र पारेर अब चाहिँ रुँदै हिँड्न पर्ने, यसो बाउको हो कहाँ गयो भाग्यो मलाई प्रेग्नेन्ट बनायो भनेर त्यो गर्नु।
अब त्यो अनुसारको हेरविचार पनि त गर्नु पर्यो नि सर।
मैले त बिहे गरेँ भने त बिहे गरेँ कि मैले होइन, बिहे गर्नु त मैले त कसैलाई अलपत्र त पारिनँ। अहिले सविताकै कुरा गरौँ, उसको 15 वर्षदेखि भनेपछि उसलाई मैले प्रेग्नेन्ट पारेर छोडेको भए के हुन्थ्यो हालत, माइतीमा के हुन्थ्यो, उसको परिवारमा के हुन्थ्यो होइन, उसले पनि चाहिँ के गर्थ्यो होला होइन, झुन्डेर मर्नु चाहिँ हुन्थ्यो होइन। अब त्यो अर्को त्यो जुन महिला हुन्छ मेरो श्रीमती बनाउँदी होइन, ऊ चाहिँ झोला बोकेर जेब्रा झोला बोकेर आयो होइन, त्यहाँ ल तँलाई स्वीकार म गर्दै गर्ने हुन त सोध्नु भयो भने मैले त्यो बाध्यता होइन है, ल अब चाहिँ अब यस्तो पनि हुन्छ र भनेर भने भए होइन, म चाहिँ भनेर झुन्डेर म चाहिँ मरिदिएको भए के हुन्थ्यो, मैले बिहा गरेँ त स्वीकारेँ भनेपछि यी कुराहरू भनेपछि सबभन्दा ठुलो कुरो सुन्नुहोस्
यो कुराहरू सारा दर्शकहरूले नपत्याउन पनि सक्छ है, किनभने यो अलिकति खासै यो चाहिँ दर्शकले पत्याउने खालको कुनै कुरा छैन है सर।
होइन, दर्शक मलाई भूते भाङ मलाई के मलाई यो दर्शक यो झुत्रे दर्शक मलाई छोडिदिए यार, मेरो म कमेन्टहरू बुझ्छु, यस्ता झुत्रे दर्शक मलाई यो दर्शकलाई पत्याउन, दर्शकलाई पत्याओस् भनेर, दर्शकले बुझोस् भनेर यी मुलाहरूलाई मैले कन्भिन्स गर्नु जरुरी छैन, यो मेरो फ्यामिली म्याटर हो कि होइन। यी मुलाहरू दुई कौडीका कमेन्ट गर्ने दर्शकलाई मैले त्यो कन्भिन्स गर्नु जरुरी पनि छैन, त्यसले पत्याउनु जरुरी पनि छैन। मलाई यो मैले हेरिसकेँ कमेन्टहरू, थुप्रै कमेन्टहरू हेरिसकेँ, कमतै कम हिजो हरिदासले गरेको पनि त यिनीहरूले तारिफ गर्न सक्थ्यो नि त। केही समय अगाडि 10 दिन अगाडि एक महिना अगाडि एकजना अलपत्र परेको चाहिँ 8 लाख चाहिँ बिल तिर्न नसकेर परेको बिरामीलाई यो दर्शकले थाहा पायो त, मैले निकालेँ त हस्पिटल अलपत्र परेको होइन, ठाउँ ठाउँमा समाजसेवा गरेको छु। यी मुलाहरूलाई, यो झुत्रेहरूलाई थाहा छ त? यो कमेन्ट गर्नेहरूलाई मैले गरेको कुरा भनेपछि मैले गरेका कामहरूको तारिफ खै त? तपाईँले पनि क्यामेरा तेर्साउनु भयो, हरिदासले के के चाहिँ गर्यो भनेर, हरिदासले कतिवटा गीत गायो भनेर गर्नुभयो, हरिदासले कुन चाहिँ चलचित्र बनायो भनेर क्यामेरा तेर्साउनु भयो, अनि हरी उदासीले चाहिँ कहाँनिर समाजसेवा गर्यो भने क्यामेरा तेर्साउनु भयो। तपाईँ काण्ड खोज्नुहुन्छ। त्यस कारणले यी कुराहरू मेरो सिर्फ पर्सनल म्याटरमा छिर्ने अधिकार कसैलाई छैन। जसले जहाँ गएर मुद्दा हाले हाल, जेसुकै गरे गर। पुरा युट्युबरले सबभन्दा ठुलो कुरो मेरो परिवारमा आँधी तुफान ल्याउने युट्युबर म छोड्दिनँ होइन, म छोड्दिनँ। त्यस कारणले यो खालको जुन एउटा मलाई तरङ्ग आएर मेरो परिवारमा एउटा तहस नहस पार्ने एउटा चाहिँ भएको छ, यो कुरा पूर्ण रूपमा गलत छ। जहाँसुकै जोसुकै जेसुकै गरोस्, यो चाहिँ मेरो भोलि मेरो परिवारमा घटना घट्यो भनेदेखि यसको जिम्मेवार सबै यो युट्युबर को को बोलिरहेछन्, उनीहरूले बोलिरहेछन्, अहिले हरिदासको नामद्वारा भाइरल बन्नेहरू, यिनीहरू सबैले जिम्मेवार पर्छ।
हजुर हरी सर, अब जे जसो भने गल्ती भइहाल्छ, मान्छेबाटै गल्ती हुने हो र त्यसलाई सच्याउँदै अगाडि पनि बढ्नुपर्छ होइन, र समस्या पनि समाधान गर्नुपर्छ।
अरे यार गल्ती नहुने मान्छे को छ सुन्नुहोस् होइन, एउटा सुन्नुहोस्, जो युट्युबर खातेहरू यो सालाहरूले यिनीहरूले मेरोमा गरिरहेको छ नि, यिनीहरूकै खोतल्नुपर्छ, यिनीहरूका कतिवटा कमजोरीहरू भेटिन्छन्, बुझ्नुभयो?
अब यहाँले होइन, अब हजुर
के कुरा गर्नुभयो तपाईँ? जो अब सती सावित्री बन्न खोज्छ नि त्यसमा कतिवटा पोइ हुन्छ कि होइन? के कुरा गर्नुभयो तपाईँ? हरेक मान्छेका कर्तुतहरू छन् होइन, कसैका एक बोरा होलान्, कसैका दुई बोरा होलान्, कसैका चार बोरा होलान् होइन। कर्तुत नहुने मान्छे मलाई देखाउनुहोस्, एकदम सफा सफेद मान्छे एकजना देखाउनुहोस्। के कुरा गर्नुभयो तपाईँले? यो जसले कमेन्ट हान्छ नि ती होइन, अरे त्यसको जीवन त्यो एकबार घर आएर सुन्नुहोस् न, कमेन्ट हाल्नुहोस् बाल भएन मलाई होइन, त्यो कमेन्ट गर्ने ऐना हेर्नुहोस् कि एकपटक आफ्नो अनुहार, जसले कमेन्ट गर्छ नि त्यसले एकपटक राम्रोसँग आफ्नो जीवन स्टडी गरोस्, ऐना हेरोस्, यो युट्युबरले आफ्नो ऐना हेरोस् होइन, जो मलाई चाहिँ न्याय दिन्छु भनेर आउने त्यसले आफ्नो ऐना हेरोस् होइन।
कमेन्ट त हानिहाल्छ नि, उनीहरूलाई जे लाग्छ त्यो भन्छ नि सर, त्यसको त्यो त माइन्ड गर्ने कुरै भएन नि।
राम्रो थाहा छ मलाई, यो समाज बुझ्छु राम्रो छ, नजिकबाट थाहा छ मलाई, के कुराहरूमा त
होइन। प्रतिमाजी पनि त्यति धेरै अब सुखमै बस्नु भएको भए त त्यसरी आउनुहुन्न थियो होला। अब यदि यसलाई तपाईँले
सुख दुःख त जिन्दगी हुन्छ त। श्रीमान श्रीमतीमा कहिले तातोमा सुन्नुहोस् न, सुख ए अब आज मासु खान पाइनँ गुन्द्रुक खुवा भनेर भोलि मिडियामा आइहाल्ने हो।
गलत पनि अर्थ नबुझ्नु होला, तपाईँले यसलाई गलतै नलिनु होला।
मिडियाले के भन्छ, मिडियाले मासु खसीको मासु सुन्नुहोस् न, खसीको मासु मिडियाले बोकेर आइहाल्ने हो त होइन।
तर अब समस्या चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा हो क्या सर।
आज म भोकै बसेँ ल मिडियामा गएर मिडियाले भोलि चामलको बोरा बोकेर आइहाल्छ त, के कुरा गर्नुभयो त मैले? त्यस कारणले समस्या सर्ट आउट गर्नुपर्ने मेरो प्रब्लम हो, समस्या म हल गर्छु होइन। कोही माइकल लाल बोलेको बोलै गर्छ भनेदेखि होइन कि दाँत खुस्काउनु पर्ने हुन्छ होइन, कि लगेर कानुनी कठघरामा ठेल्नुपर्ने हुन्छ। त्यस कारणले आजदेखि उपरान्त कोही माइकल लाल मेरो बारेमा चाहे सागर होस् चाहे महासागर होस्, तिमीहरू मुलाहरू बोल्ने काम बन्द गर, मेरो म्याटरमा बोल्ने काम बन्द गर। मैले राम्रोसँग याद गरिरहेको छु, तिमीहरूको म्याटर मैले कहीँ जिन्दगी बोलेको छैन। त्यस कारणले यो जो ऐरे गैरे भैरे खैरे होइन, कोही भैँसी कोही के खालका चाहिँ सब कोही बाइफाइले आइमै सब बन्द गर, तेरो थुतुनहरू सब बन्द गर होइन। यो मेरो फ्यामिली म्याटर हो, मेरो ठाउँमा त बसेर हेर होइन। तिमीहरूमा होइन जो बाइफाले छ त्यसले चिनिसके त्यो भैँसी जस्तो कुन चाहिँ हो त्यो होइन।
वाइफाईले आइमै भन्नाले चाहिँ कसलाई इङ्गित गर्नुभयो यहाँले?
त्यस कारणले यो राम्रोसँग चिने हुन्छ। त्यस कारणले कसैले पनि मेरो फ्यामिली म्याटरमा, मेरो आफ्नो पर्सनल म्याटरमा जसले बोलेका छन् जसले गरेका छन् याद गर, त्यो कानुनभन्दा विपरीत छ, भोलि गएर कठघरामा उभिन पर्ने हुन्छ।
हजुर, अब हामीलाई चाहिँ सविताजीले के भन्नुभयो भने होइन, अब यदि चाहिँ हरी र प्रतिमा मिलेर बस्न सक्छ भने म उनीहरूको चाहिँ बाटोको रोडा भएको रहेछु भने म चाहिँ निस्किन चाहन्छु, म चाहिँ उनीहरूको जीवनबाट जान चाहन्छु भनेर भन्नुभयो नि, के भन्नुहुन्छ तपाईँ?
यो मैले चाहे प्रतिमालाई होस् चाहे सवितालाई होस्, मेरो तिमीहरूलाई धकेलेर निकाल्दिनँ, ऊ अगाडि नै छ होइन, मैले धकेलेर निकाल्दिनँ। एउटा कुरो चाहिँ मैले के भने मान्छेको स्वेच्छा हुन्छ, आफ्नो इच्छा हुन्छ। यो 21औँ शताब्दी हो होइन, यो मुलुकमा आफ्नो स्वतन्त्र अनुसार बाँच्न पाउने अधिकार छ होइन। अब सविता म हरिसँग बस्दिनँ भनेर ऊ जान्छ भने टाटा बाई गुड नाइट भन्छु होइन। अब म प्रतिमा म चाहिँ बस्दिनँ, म यो त चाहिँ गरेर भनेको ऊ त झन् अब चाहिँ यत्रो संसारमा उथल पुथल गरेको झन् ऊ त उसँग त विश्वास त एकरत्ती हुँदैन, म विश्वास त 2 रुपियाँ पनि हुँदैन। श्रीमान श्रीमती बस्ने भनेको विश्वासमा हो होइन, घर चल्ने भनेको विश्वासमा हो, घर चल्ने मायाले हो होइन, घर चल्ने प्रेमले हो होइन। यो सबै उसले गुमाइसक्यो, ऊ ठाउँै छैन होइन, तै पनि ठिक छ होइन, मेरो कर्तव्य पुरा गर्छु होइन। अब होइन त्यो होइन यो पूर्ण रूपमा यसलाई छोडेर जान्छु भने पनि उसलाई पनि टाटा बाई गुड नाइट होइन। तर एउटा कुरा चाहिँ के कन्फर्म गर्छु भने मलाई सुखमा दुःखमा मेरो आपतमा अहिले मलाई फ्रस्ट्रेसन भएर सुसाइड गर्ने पर्ने अवस्थासम्म पनि मलाई साथ दिएर म सँगै गएर चाहिँ साथ दिने जुन चाहिँ सविता भट्टराई होइन, वास्तविक श्रीमती ऊ रहेछ नि त होइन, वास्तविक जसले मलाई साथ दियो नि त होइन, जसले यो अवस्था हुँदैन होइन, यो गर्नु हुँदैन भनेर म छु भनेर भन्छु, अझै पनि म छु होइन। मलाई त अब भन्नुभन्दा पनि उ छ भनेपछि होइन होइन
अनि तपाईँले प्रतिमालाई छोडेर अनि सविताजीसँग बस्नु भएको रहेछ त, अनि प्रतिमा त रिसाइहाल्नुहुन्छ नि, उहाँलाई चित्त दुखिहाल्छ नि।
यो होइन, यो कसले व्यवस्था गर्यो?
उहाँलाई चाहिँ व्यवस्था गरेपछि
व्यवस्था गर्यो भनेको खानु नदिने, लाउनु नदिने भन्नु होइन, त्यो होइन।
कति कति दिन पछाडि एक दिन जानु हुँदो रहेछ।
कसले भनेको? तपाईँ उसले रे भनेको हुन्छ, तपाईँले देख्नु भयो?
उहाँले भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ, उहाँले त सत्य कुरा बोल्नु भयो होला नि त।
तपाईँले देख्नु भयो? होइन, होला नि, हुँदैन। उसको भित्रका कर्तुतहरू के के छन्, कर्तुतहरू के के छन् मसँग छ, आरोप लाउँदिनँ होइन।
भनेपछि तपाईँले नै सत्य कुरा बोल्नु भएको छ
त्यस कारणले कर्तुतहरू मसँग छन् नि त। मेरो श्रीमती मलाई पो थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, त्यो प्रेमलाई थाहा हुन्छ, त्यो लट्टेलाई थाहा हुन्छ, त्यो अर्को जगल्टे छ नि, त्यो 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 लाइटम्यानलाई त्यसलाई थाहा हुन्छ, मेरो पर्सनल कुराहरू, मेरो भित्री कुराहरू त्यसलाई थाहा हुन्छ। मेरो श्रीमती बेडमा सुतेको छ त्यो, यस्ता कुराहरू के। त्यस कारणले कसैको फ्यामिली म्याटरमा गएर यो खालको दखल लाउनु पाउँदैन। यो दखल जुन दिएको छ म माथि एउटा ठुलो खालको एउटा चाहिँ षड्यन्त्र गरेर सुनियोजित ढङ्गले जुन मलाई फसाउने, मलाई चाहिँ मेरो क्यारेक्टरमाथि चाहिँ आँच आउने, मेरो आज मेरो क्यारेक्टरमाथि प्रश्न चिन्ह खडा गराउने यो युट्युबर होइन, सबभन्दा मेरो आपद विपद भनेकै मलाई एकदम यो भनेको म आक्रोश भनेको युट्युबर हो हेर्नुहोस् होइन। किनभने कसैलाई पनि त्यस्तो अधिकार छैन। त्यस कारण मैले भने म त्यही सविता कुरा हेर्नुभयो, सवितासँग त्यस्तो बसेको होइन। ऊ आफै बच्चा पढाउँथ्यो, आफै चाहिँ आफै सुन्नुहोस् न, होइन होइन त्यसरी त्यो सँगै होइन, म त्यसरी होइन, म 24 our busy हुने मान्छे हेर्नुहोस् है।
होइन? बसाइ चाहिँ अहिले तपाईँहरूको सँगै त हो नि होइन र?
मेरो काम, मेरो चलचित्र जगतको हलहरू बन्द भए पनि मेरा अन्य कामहरू छन्, मेरो ती कामहरू गर्नुपर्छ, मैले त्यही कामलाई टाइम दिनुपर्छ होइन। ती कामहरू किन श्रीमती त्यत्तिकै पालिन्छ, पैसा त्यति आउँदैन भनेपछि यसरी होइन। सधैँभरि सविताको चाहिँ त्यो किराना पसलबाट मलाई फलान्ठा रात दिनु पऱ्यो भनेर झुक्याएर चामल लगाएर साध्यै चल्दैन मलाई। सधैँभरि सवितासँग आएर मलाई चाहिँ आज भनेर एउटा एडिटिङमा चाहिँ पैसा 10,000 हाल्नु छ भनेर त्यो पनि मलाई चल्दैन, मैले त्यो काम पनि गर्नु पऱ्यो होइन। कतिपय चाहिँ त्यहाँ पैसा त लानु पऱ्यो होइन, पैसा लगी पनि रहेको छु होइन।
सविताजीको चाहिँ किराना पसल छ।
किन उहाँको भन्दा नि उहाँको हजुरबा होइन, हजुर अझै पनि हामी त्यो ढङ्गले म त्यसै
ए, तपाईँहरू चाहिँ फरक फरक नै बस्नुहुन्छ अहिलेसम्म? ए, किन र अनि श्रीमान श्रीमती भइसकेपछि तपाईँले अब रुचाउनु भएको उहाँ नै होला, किन अनि फाल्टै बस्नुभयो तपाईँहरू?
होइन, फाल्टो भन्दा नि यस्तो जस्तो म त्यहाँ लम्पतार परेर घर ज्वाइँ जस्तो भएर बस्नु मेरो औकातले दिँदैन है। अब त्यहाँ गएर बसिराख्न, त्यहाँ गएर ङिच्च गरेर दाँत देखाएर म पनि त्यो पनि चाहन्न होइन। त्यसरी त्यस कारणले म त्यो ढङ्गले पनि हो एउटा। अनि अर्को कुरो व्यस्तताले पनि हो, म बिजी हुनुपर्छ। मेरो त मेरो म्यानमा खोज्छ किन भन्नुहुन्छ त्यो पनि भन्छु म। किन भन्दाखेरि म सम्पत्ति भनेको नि मै हो, प्रपर्टी भनेको नि मै हो होइन। जिन्दगीको के भरोसा भन्छ नि, बाई the way म ढलेँ भने खेल सकियो।
ओहो,
किन भन्नुहुन्छ भनेदेखि मसँग सम्पत्ति छैन, कमाइ पनि केही पनि नभएपछि मैले के गर्नुपर्छ भने म इस्टाब्लिस हुनुपर्छ।
हजुर हजुर सर, अब चाहिँ हामी हजुर अन्ततिर छौँ होइन र अब चाहिँ होइन, अब कसरी मिलाएर चाहिँ अगाडि जानुहुन्छ, यो समस्या कसरी समाधान गर्नुहुन्छ?
मेरै कमाइले घर बनाउनु छ। हजुर
एउटा कानुनी बाटो त छ होइन, अब के भन्नुहुन्छ?
छ होइन, यो समस्या सर्ट आउट गर्ने हामी आफैले हो होइन, कुनै युट्युबरले होइन। मैले भने युट्युबरले त 15 दिन म्याटर कन्टेन्ट बनाउला अथवा उसले चाहिँ तपाईँको आफन्तले एक महिना साथ देला होइन। अनि त्यस पछाडि पाटो भनेको मैले नै गर्नुपर्ने हो, मैले नै गर्नुपर्ने हरेक कामहरू मैले गर्नु। मेरो प्रब्लम मैले सर्ट आउट गर्छु र युट्युबरहरू तेरा क्यामेरा बन्द गर, जो बोलिरहेछ बकबक गरेर तेरा मुखहरू बन्द गर, यति हो मेरो भनाइ, केही पनि छैन।
हस् सविताजी, अब अन्तमा छौँ होइन, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ खासै केही पनि भन्न चाहन्न, किन भन्दाखेरि होइन अब यसरी सम्बन्ध आफ्नै विषयमा यसरी आउँछ भन्ने पनि सोचेको थिइनँ र यसरी आफ्नै विषयमा यो चाहिँ मेरो यो भनेर पुष्टि गराएर त्यो गरिरहनु मलाई जरुरत जस्तो पनि लाग्दैन, किनभने सबै कुरा प्रष्ट भएर आउने कुरा हुन् होइन, कानुनी पाटाका कुराहरू हुन्। म चाहिँ यति मात्र भन्न चाहन्छु कि।
हस् त, अब यहाँहरूको जुन समस्या छ होइन, चाँडै समाधान होस् भन्ने हामी पनि कामना गर्छौँ र अब सविताजीले पनि न्याय पाउनुपर्छ र हाम्रो प्रतिमाजीले पनि न्याय पाउनुपर्छ भन्ने चाहिँ अब हामीलाई लाग्छ र न्याय पक्कै पनि पाउनुहुन्छ भन्ने आशाका साथ यहाँहरूको चाहिँ सबैजनाको, तिनैजनाको र तिनजना बाबुहरूको पनि फ्युचर उज्यालो होस् हाम्रो तर्फबाट चाहिँ कामना।
हस्, thank you so much, नमस्कार।
हस्, नमस्कार।